अर्थ सरकारले निकालेको यो न्युज एकपटक हेर्नुहोस् त। त्यसैले त रिच ड्याड पुअर ड्याडको अथर रोबर्ट कियोसाकी भन्ने गर्छ कि बैंक are for loser, यानि कि जो मानिसहरू ब्याङ्कलाई सिर्फ पैसा सम्हालेर राख्ने सोर्स सम्झन्छन् उनीहरू सधैँ नै पुअर र मिडल क्लास नै रहने गर्छन्। तर त्यही रिच पर्सनहरू आफ्नो पैसालाई ब्याङ्कमा नराखेर कयौँ यस्ता ठाउँहरूमा, कयौँ यस्ता एसेट्सहरूमा लगाउँछन् जहाँबाट उनीहरूलाई लाइफको सेफ्टी मात्रै होइन बरु कि ट्रु वेल्थ मिल्ने गर्छ। यानि कि कियोसाकीको मुताबिक यदि तपाईँ एउटा क्यानलाई जमिनमा गाड्नुहोस् र 5 वर्षपछि त्यस सोडा क्यानलाई निकाल्नुहोस् तब त्यो तपाईँलाई जस्ताको तस्तै मिल्नेछ। तर त्यसभित्रको पेय पदार्थ यति खराब भइसकेको हुनेछ कि त्यसलाई तपाईँ पिउन त के सुँघ्न पनि सक्नुहुँदैन। ठिक त्यसै किसिमले जब तपाईँहरू ब्याङ्कमा पैसा राख्नुहुन्छ तब तपाईँहरू एक क्यानलाई माटोमा गाड्दै हुनुहुन्छ, यानि कि 5 वर्षपछि या 10 वर्षपछि जब तपाईँहरू त्यस पैसालाई निकाल्नुहुन्छ तब त्यो पैसा त पैसा नै हुन्छ, तर त्यसको भ्यालु केही पनि हुँदैन। र यही सबैभन्दा ठुलो कुरा हो कि संसारका टप 10 मानिसहरूलाई थाहा छ। यसै कारणले उनीहरू ब्याङ्कमा लिमिटेड पैसा राखेर बाँकी सबै पैसा यस्तो एसेट्स बिल्ड गर्नमा लगाउँछन् जहाँबाट उनीहरूलाई जीवनभर या जीवन समाप्त भएपछि पनि उनीहरूलाई क्यास फ्लो मिलिरहन्छ। त त्यसैले साथीहरू, आजको भिडियोमा म मात्र ती यस्ता 3 डिजिटल एसेट्सको बारेमा कुरा गर्नेछु जसमा यदि तपाईँ अहिले नै आफ्नो पैसालाई ब्याङ्कमा राख्नुको साटो यी एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने डेफिनेटली तपाईँको पैसा 2 गुणा 4 गुणा मात्र होइन, तपाईँलाई जीवनभर एक स्टेबल सोर्स अफ इन्कम मिल्नेछ। साथै तेस्रो एसेट्स म एक यस्तो डिजिटल एसेट्सको बारेमा पनि भन्नेछु जसमा तपाईँको पैसा 5 गुणा 10 गुणा मात्र होइन बरु कि 100 गुणा बढ्नेछ एज अ प्रुफ। त त्यसैले भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. तब सबैभन्दा पहिलो नम्बरमा छ इन्टेलेक्चुअल प्रपर्टी, यानि कि यसको मतलब हुन्छ तपाईँहरू खुदको क्रिएसन र त्यस क्रिएसनमाथि तपाईँहरूको राइट्स, यानि कि यसमा तपाईँको कन्टेन्ट, पोडकास्ट या कुनै पनि क्रिएसन र त्यस क्रिएसनसँग जोडिएको तपाईँहरूको फलोवर्स, जो तपाईँहरूको पनि सबैभन्दा ठुलो एसेट साबित हुन सक्छ। साथै मैले यो कुरा भन्नुपर्ने आवश्यक छैन कि नेपालमा पनि हालको समयमा पोडकास्ट बनाएर कति कति पैसा कमाए र फेमको के लेभल एचिभ गर्यो। ठिक यसै किसिमले ठुला ठुला क्रिएटरले आफैले जेनेरेट र ओरिजिनल कन्टेन्ट बनाएर आफ्नो लागि एक फेम र नेम एचिभ गरिसक्यो। र यदि तपाईँहरूलाई पनि यस्तै किसिमको अवसरको फाइदा लिन चाहनुहुन्छ भने तब तपाईँहरूको लागि पनि बेस्ट चिज हुनसक्छ इबुक। भनिन्छ नेपालका हर बुढापाकासँग कयौँ कहानी र अनुभवहरू छुपेको छन् जसलाई कहिल्यै पनि देखिने वा भन्ने अवसर नै पाएन। र यस्तैमा यदि तपाईँसँग राइटिङको कला छ भने इबुक लेखेर तपाईँ यसलाई पब्लिस गर्न सक्नुहुन्छ। जहाँ हेर्नुहुन्छ भने यो इबुक आजको समयमा सबैभन्दा बढी ट्रेन्ड गर्दैछ। 2024मा इबुक इन्डस्ट्रीको मार्केट साइज 17.20 बिलियन डलर छ र यो रिपोर्टको अकर्डिङ यो बिजनेस 2029सम्म बढेर 22 बिलियन डलरको हुनेवाला छ। जहाँ अझ नेपालमा त यसको स्कोप अझ धेरै छ, किनकि हालको अवस्थामा नेपालमा यसको धेरै पपुल्यारिटी छैन। किनकि हेर्नुहोस्, आजको समयमा नचाहँदा नचाहँदै पनि हर किसिमको जेनेरेसन फोन र कम्प्युटरमा एडिक्टेड भइसकेको छ, जहाँ सबैजना अनलाइन र इन्टरनेटको मिडियमबाट कन्टेन्ट कन्ज्युम गर्नु छ। मानिसहरूलाई आजको समयमा किताब लिएर हिँड्न ठिक लाग्दैन, यस कारणले उनीहरू फोन वा ट्याबमा नै बुक रिड गर्ने गर्छन्। अझ सबैभन्दा ठुलो कुरा त ई बुक सबैको लागि सेम प्राइस हुने गर्छ, फेरि त्यो चाहे क्रिएटर होस् या युजर। र तपाईँले क्रिएट गरेको ई बुकमा तपाईँको कपिराइट पनि हुने गर्छ, यानि कि त्यो तपाईँहरूको इन्टेलेक्चुअल क्रिएसन हुने गर्छ। त्यसैले यदि मानिसहरू त्यसको युज गरेर केही पनि क्रिएट गर्छ भने तपाईँलाई रोयल्टीको रूपमा इन्कम मिल्ने गर्छ। त्यसैले बस तपाईँले यो गर्नुपर्ने हुन्छ कि एक सेलेक्टेड निसमा कन्टेन्ट लेख्नु छ र फेरि त्यसलाई राम्रोसँग फर्मेट र डिजाइन गर्नुहोस् ताकि अट्र्याक्टिभ लागोस्। र अझ यदि तपाईँ खुद आफूले लेख्न सक्नु हुँदैन, गर्न सक्नु हुँदैन भने पनि तब यस्ता कयौँ एआई टुल्सहरू छन् जो तपाईँहरूलाई इबुक क्रिएट र एडिट गरेर दिने गर्छ। र फेरि यसलाई एमाजोन क्यान्डल, आफ्नो इबुक, गुगल पे जस्तो ठाउँमा त्यसलाई सेल गर्न सक्नुहुन्छ र आफ्नो लागि एक passive income generate assets build गर्न सक्नुहुन्छ। नम्बर दोस्रो छ लाइसेन्सिङ, यानि कि यसको मतलब हो एक यस्तो एग्रिमेन्ट जसमा तपाईँद्वारा बनाएको कुनै पनि डिजाइन, आर्ट, टेक्नोलोजी तपाईँ अरू कुनै व्यक्तिलाई दिनुहुन्छ र बदलामा त्यस सेल्सको केही पर्सेन्ट अर्न गर्नुहुन्छ। इक्जाम्पलको लागि मे 2018मा नेस्टेल स्टारबक्सले $7.5 बिलियन एक लाइसेन्स डिल गर्यो, जसमा नेस्टेलले 7.5 बिलियन क्यासको बदला स्टारबक्सबाट एक्सक्लुसिभ राइट खरिद गर्यो ताकि ऊ स्टारबक्सको प्रोडक्ट जस्तै कफी, चियालाई संसारभरि बेच्न सकोस्, जहाँ यसको बदलामा स्टारबक्सलाई टोटल सेल्सको केही कमिसन पनि मिल्नेछ, यानि कि $7 बिलियन प्लस कमिसन। ठिक यसै किसिमले माइक्रोसफ्ट हर कम्प्युटर कम्पनीको साथ लाइसेन्स एग्रिमेन्टमा छ, किनकि विन्डो सफ्टवेयर उसको हो र हर नयाँ कम्प्युटर कम्पनी जसमा विन्डो सपोर्ट हुन्छ उसले माइक्रोसफ्टको साथ डिल गर्नुपर्ने हुन्छ ताकि उनीहरूको कम्प्युटर वा ल्यापटपमा विन्डो सपोर्ट गरोस्, जसमा उनीहरूलाई डिलको पैसा त छँदैछ र हर सेलमा रोयल्टी अलग मिल्ने गर्छ। अब भन्नुहोला यो त ठुला ठुला कम्पनीहरूको कुरा गर्नुभयो, मैले चाहिँ के गर्न सक्छु त, त्यो चाहिँ भन्नुहोस्। तब तपाईँहरू आजको समयमा एआईको मद्दतले डिजाइन र टेक बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँहरूले एक लोगो तयार गर्नुभयो जसमा माथि ब्रान्डको नाम देखिन्छ र ट्विस्ट गरे त्यसको प्रोडक्टको डिटेल। तब मान्नुहोस् कुनै प्याकेट फुड कम्पनीलाई तपाईँको यो आइडिया मन पर्यो, तब तपाईँहरू उसको साथ एक लाइसेन्सिङ एग्रिमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो लागि एक recurring passive income source build गर्न सक्नुहुन्छ। सो नम्बर तेस्रो छ मोर प्रोफिटेबल डिजिटल एसेट्स, त्यो बिटकोइन अर्थात् क्रिप्टो करेन्सी। बिटकोइनमा लगानी भविष्यको लागि उपयुक्त छ भन्ने कुरा विभिन्न कारणमा आधारित छ। सबैभन्दा पहिले बिटकोइनको आपूर्ति सीमित छ र यसको कुल आपूर्ति 21 मिलियन बिटकोइनमा मात्र सीमित गरिएको छ। यसको मतलब भविष्यमा यसको माग बढ्दा आपूर्ति सीमित हुँदा यसको मूल्य बढ्ने सम्भावना धेरै छ। यदि हामी यसको हिस्ट्री हेर्छौँ भने आजभन्दा ठिक 2 वर्ष पहिले जनवरी 1, 2023मा यसको भ्यालु थियो $16,900, तर आजको मिति मैले यो भिडियो बनाउँदा यसको मूल्य करिबन $97,300 रहेको छ। तब सोच्नुहोस् त, यदि तपाईँहरूले आजभन्दा 2 वर्ष अगाडि नेपाली रुपैयाँ 16 लाख मात्र लगानी गर्नुभएको हुन्थ्यो भने आज त्यो रकम करिबन 1 करोडको आसपास हुने थियो। साथै 16 लाख नभए पनि 2-3 लाख मात्र इन्भेस्ट गर्नुभएको भए आज त्यो रकम करिबन 30 लाख बराबरको हुने थियो। अझ यसमा तपाईँ 2-3 लाख मात्र होइन बरु कि 2-4 हजार पनि आरामले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। साथै बिटकोइनलाई डिजिटल स्वर्ण भनिन्छ। स्वर्णको जस्तो बिटकोइनको पनि एक दीर्घकालीन मूल्य भण्डारको रूपमा कार्य गर्न सक्छ। जब विश्वका धेरै अर्थतन्त्रमा अनिश्चितता हुन्छ, मानिसहरू स्वर्ण र बिटकोइन जस्ता सुरक्षित सम्पत्तिहरूमा लगानी गर्न रुचाउँछन् र यसकारण बिटकोइन भविष्यमा एक सुरक्षित लगानीको माध्यम बन्न सक्छ, विशेष गरेर इन्फ्लेसन वा आर्थिक समस्याको समयमा। अझ यसको मूल्य दिन प्रतिदिन बढ्नुको मुख्य कारण भनेको ब्लकचेन प्रविधि नै हो, जसले लेनदेनलाई अत्यन्त सुरक्षित र पारदर्शी बनाउँछ। ब्लकचेन प्रविधिको प्रयोगको विस्तारले बिटकोइनलाई अझ बढी विश्वासयोग्य र सुरक्षित बनाउँछ, जसले यसको मूल्य र प्रयोगलाई भविष्यमा बढावा दिन सक्छ। त्यसैले यदि तपाईँहरू आफ्नो माइन्डलाई अलि ओपन राखेर यदि तपाईँहरू यस्ता डिजिटल एसेट्सहरूमा आजै लगानी गर्नुहुन्छ भने तपाईँहरू आफ्नो भविष्य मात्र सुरक्षित राख्नु हुँदैन, बरु कि आउनेवाला सन्ततिको पनि भविष्यको सुनिश्चित गर्नुहुन्छ। र यदि तपाईँहरू बिटकोइनमा कसरी लगानी गर्न सकिन्छ यसमा म इन्ट्रेस्टेड छु भन्नुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसको लागि म एक अलगै डिटेल भिडियो बनाउने छु जसले कि सरल तरिकाले मोबाइल वा ल्यापटपबाट इन्भेस्टमेन्ट गर्न सकियोस्। त साथीहरू, यो थियो ती 3 डिजिटल एसेट्स जसमा तपाईँ आफूसँग भएको पैसालाई ब्याङ्कमा राख्न छोडेर यसमा लगानी गर्नुहुन्छ भने डेफिनेटली तपाईँलाई भविष्यमा आर्थिक स्वतन्त्रता अवश्य दिनेछ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।